सामान्यतया नि मानिसहरू जब कुनै भौतिक समस्या वा रोगको कुरा गर्छन् नि, उनीहरू एउटा स्पष्टता खोज्छन्।
एकदमै। ठ्याक्कै के भएको हो भनेर जान्न चाहन्छन्।
हो नि, जस्तो कि कसैको हड्डी भाँचियो भने एक्सरे मसिनले ठ्याक्कै त्यो भाँचिएको सेतो बाङ्गो धर्का स्क्रिनमा देखाइदिन्छ अनि डाक्टरले सिधै भन्न सक्छन् समस्या यहाँ छ।
मतलब त्यो एकदमै बाइनरी हुन्छ क्या, कि भाँचिएको छ कि त छैन।
हो, हामी मानिसहरूलाई कुराहरू यसरी नै प्रष्ट देखिने र सजिलै छुट्याउन सकिने भएको मनपर्छ नि त। तर जब इतिहास, मानव मनोविज्ञान अनि के भन्छ विश्वासका जटिल पानाहरू पल्टिन थाल्छन् नि, त्यो एक्सरे मेसिनले काम गर्न छोड्छ।
एकदम सही कुरा। त्यहाँ सही र गलत वा भनौँ न सफलता र असफलता बीचको रेखा यति धमिलो हुन्छ कि त्यसलाई एउटै फ्रेममा राख्न असम्भव जस्तै हुन्छ।
हो, मानिसको मनको यो धमिलो पानीभित्र कुन कुराले कस्तो परिणाम ल्याउँछ भनेर ठ्याक्कै भन्न गाह्रो हुन्छ। र आजको यो गहिरो अन्वेषणमा नि हामी एउटा यस्तो असाधारण ऐतिहासिक कथालाई खोतल्दैछौँ जसले मानव प्रकृतिको यही विरोधाभासलाई छर्लङ्ग पार्छ।
यो साँच्चै नै एउटा रोचक अध्ययन हुनेवाला छ।
एकदम। आज हामी राजा हिजकियाहको जीवनमा डुबुल्की मार्दैछौँ। एउटा यस्तो प्राचीन राजा जसले असम्भव जस्तो देखिने बाहिरी युद्ध जिते, मृत्युको मुखैमा पुगेर पनि असाध्य रोगलाई हराए।
प्रकृति र समयको नियम नै उल्टिएको पनि देखे नि उनले।
बाफ्रे, हो त। तर अन्त्यमा आएर आफ्नै अहंकार र एउटा सानो गल्तीले आफ्नो सिङ्गो विरासत नै खरानी बनाए। बाहिरी संसारका सबैभन्दा ठूला शत्रुलाई जित्ने मान्छे कसरी आफ्नै भित्री घमण्डसँग हार्न पुग्छ? ल, यसलाई सुरुदेखि नै केलाएर हेरौँ।
हुन्छ। यो कथालाई बुझ्नको लागि सबैभन्दा पहिला नि त्यो समयको पृष्ठभूमि बुझ्न जरुरी छ। हिजकिया जम्मा 25 वर्षको उमेरमा यहुदाको राजा बनेका थिए।
पख्नुहोस् है, जम्मा 25 वर्ष। त्यो त आजको समयमा मानिसहरू भर्खरै आफ्नो करियर के गर्ने भनेर सोच्दै गरेको उमेर हो नि।
हो नि, तर उनको अगाडि भने पुरै भताभुङ्ग भएको एउटा राष्ट्र थियो। उनका बाबु राजा आहाजले राज्यलाई नैतिक, आध्यात्मिक र आर्थिक रूपमा पुरै धराशायी बनाएका थिए।
मैले स्रोतहरूमा पढेको थिएँ, आहाजले त मुख्य मन्दिरको ढोका नै बन्द गरिदिएका थिए रे, होइन र? राज्यभरि मूर्तिपूजा फैलिएको थियो भनिन्छ।
धर्म वा नैतिकताको त कुनै नामोनिशानै थिएन त्यहाँ।
एउटा 25 वर्षीय युवाले सत्ता हातमा लिने बित्तिकै यस्तो भद्रगोल अवस्था देख्दा कस्तो महसुस भयो होला? सामान्यतया नयाँ शासक आउने बित्तिकै आफ्नो शक्ति देखाउन सेना बढाउने वा कर उठाउनेतिर लाग्छन् नि।
तर हिजकियाहले त्यसो गरेनन्।
उनले अर्कै बाटो रोजे।
हो, किनभने उनले समस्याको जरा कहाँ छ भनेर बुझेका थिए। राष्ट्रको पतन सेना कमजोर भएर होइन, समाजको नैतिक र आध्यात्मिक जग भत्किएर भएको हो भन्ने उनलाई थाहा थियो।
ओहो, त्यो उमेरमा त्यति गहिरो बुझाइ।
त्यसैले त सत्तामा आएको पहिलो महिनामै उनले सबैभन्दा ठूलो कदम चाले। बन्द भएको मन्दिरको ढोका खुलाए, याजकहरूलाई शुद्धिकरण गरे र राज्यभर फैलिएका मूर्तिहरू भत्काउन आदेश दिए।
मतलब उनले राजनीतिको खेल खेल्नुभन्दा अगाडि हृदयको सफाईलाई प्राथमिकता दिए। तर यहाँनिर मलाई एउटा कुराले साँच्चै अचम्ममा पारेको छ है।
के कुराले?
स्रोतहरूमा उल्लेख भए अनुसार नि मन्दिर सफा गर्ने क्रममा हिजकियाले एउटा असाध्यै पुरानो र पवित्र मानिएको ऐतिहासिक वस्तुलाई समेत टुक्रा टुक्रा पारेर नष्ट गरिदिएका थिए रे। मोशाले बनाएको काँसाको सर्प।
नेहुस्तान भनिन्थ्यो त्यसलाई।
हो, त्यही। एकछिन सोचौँ त, त्यो त शताब्दीौं पुरानो राष्ट्रिय सम्पदा जस्तै थियो नि। कुनै समयमा मानिसहरूलाई महामारीबाट बचाउन प्रयोग भएको साधन यस्तो पवित्र चिनोलाई भत्काउनु त सिधै राजनीतिक आत्महत्या गरे जस्तो लाग्छ मलाई त। जनताले विद्रोह किन गरेनन् होला?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। जनताले सायद विरोध गरे होलान् भित्रभित्रै, तर हिजकियाले यहाँ एउटा निकै कठोर तर आवश्यक निर्णय लिएका थिए नि त।
कस्तो आवश्यक निर्णय!
त्यो काँसाको सर्प कुनै समयमा उपचारको माध्यम थियो, तर अहिले आएर नि मानिसहरूले त्यसैलाई भगवान मानेर पूजा गर्न थालिसकेका थिए। त्यसको अगाडि धूप बाल्न थालेका थिए।
ए, मतलब साधनै साध्य बन्यो।
ठ्याक्कै। जब कुनै प्रतीक वा परम्पराले आफ्नो मूल उद्देश्य गुमाउँछ र आफैमा एउटा अन्धविश्वासको केन्द्र बन्छ नि, तब त्यो इतिहासको चिनो रहेर पनि वर्तमानको लागि विष बन्न पुग्छ। हिजकियाले साँचो विश्वास कुनै काँसाको टुक्रामा होइन, त्योभन्दा माथिको शक्तिमा हुन्छ भन्ने बुझेका थिए।
वाउ, यो त ठ्याक्कै आजको समयको कुनै पुरानो प्रविधि वा आदतसँग मिल्दोजुल्दो देखिन्छ नि।
कसरी?
अलि प्रष्ट पार्नुहोस् न।
जस्तो कि कहिलेकाहीँ कुनै सफ्टवेयर वा काम गर्ने शैली कुनै समयमा एकदमै क्रान्तिकारी र उपयोगी हुन्छ, तर समय बित्दै जाँदा त्यो हाम्रो प्रगतिको बाधक बनिसकेको हुन्छ क्या। तापनि हामी यो त हाम्रो परम्परा हो भन्दै त्यसैमा टाँसिएर बस्छौँ। हिजकियाहले त्यही अन्धोपनलाई तोडेका हुन्।
एकदम सही एनालोजी। र उनले त्यत्तिमै मात्र सीमित राखेनन्। उनले राष्ट्रिय एकताको लागि एउटा यस्तो कदम चाले जुन त्यो समयको भू राजनीतिमा अकल्पनीय थियो।
त्यो फसाह पर्वको निमन्त्रणाको कुरा होला।
हो नि, यहुदा र इसरायल दुई फरक राज्यमा विभाजित थिए, वर्षौंदेखिको तिक्तता थियो उनीहरूबीच। तर हिजकियाले उत्तर राज्यका मानिसहरूलाई पनि यरूशलेममा आएर सँगै फसाह पर्व मनाउन पत्र पठाए।
एउटा भाँचिएको र टुक्रिएको समाजलाई जोड्ने विशाल प्रयास। तर चाखलाग्दो कुरा के छ भने जब ती दूतहरूले निमन्त्रणा बाँडे नि, कतिपय मानिसहरूले त उनीहरूको हाँसो उडाए रे।
गिल्ला गरे नि उनीहरूले।
यस्तो राम्रो र एकताको प्रस्ताव ल्याउँदा पनि मानिसहरू किन हाँस्छन् होला? मलाई त यो कुराले मानिसको मनोविज्ञानको एउटा अन्ध्यारो पाटो देखाउँछ जस्तो लाग्छ।
हाँसो उडाउनुको पछाडि एउटा गहिरो मनोवैज्ञानिक कारण छ। वर्षौंदेखि विभाजन र घृणामा बाँच्न बानी परेका मानिसहरूलाई अचानक कसैले आऊ हामी एक हौं भन्दा नि उनीहरूको इगोमा चोट पुग्छ क्या।
उनीहरूको के भन्छ, कम्फर्ट जोन भत्किन्छ होइन त?
एकदम। साँचो सुधारले मानिसलाई सधैँ सहज अवस्थाबाट बाहिर निकाल्छ, जुन धेरैको लागि पीडादायी हुन्छ। सत्य कुरा सुन्दा पनि उनीहरूलाई त्यो मूर्खतापूर्ण लाग्छ। तर हाँसो उडाउनेहरू भए तापनि कतिपय मानिसहरूले चाहिँ आफ्नो घमण्ड त्यागेर यरूशलेममा आए।
अनि एउटा ऐतिहासिक पर्व मनाइयो। यसरी राज्यभित्र त सुधार र एकता हुँदै थियो, तर इतिहासको एउटा क्रूर नियम के छ भने नि, जब कुनै सानो राष्ट्रले आन्तरिक सुधार गरिरहेको हुन्छ, ठूला साम्राज्यहरूले त्यसलाई कमजोरीको रूपमा हेर्छन्।
मौका छोप्न खोज्छन्।
ठ्याक्कै त्यही भयो। अश्शूरको राजा सन्नकेरिबले यहुदामाथि आक्रमण गरे।
अश्शूरको सेना भनेको त्यो समयको संसारकै सबैभन्दा शक्तिशाली र क्रूर युद्ध मसिन थियो। उनीहरूले वरपरका सम्पूर्ण ठूला राष्ट्रहरूलाई तहस नहस पारिसकेका थिए नि त।
अनि उनीहरूको रणनीति भौतिक आक्रमण मात्र थिएन रे नि त, मनोवैज्ञानिक त्रास पनि थियो होइन र?
हो नि, सन्नकेरेबले आफ्ना कमान्डरहरू मार्फत सन्देश पठाए, जुन भगवानमा तिमीहरू भरोसा गरिरहेका छौ त्यसले तिमीहरूलाई बचाउने छैन। यो सिधै परमेश्वरप्रतिको चुनौती थियो।
बाफ्रे, कल्पना गरौँ त, चारैतिरबाट संसारको सबैभन्दा क्रूर सेनाले घेरेको छ, भित्र भर्खरै मात्र सुधार सुरु गरेको एउटा युवा राजा। यस्तो बेला हामी नायकबाट के अपेक्षा गर्छौं?
तरवार बोकेर छाती फुलाउँदै लड्न निस्किन्छ भन्ने सोच्छौ नि।
हो, तर हिजकियाको हकमा त्यस्तो भएन। उनी नराम्ररी डराए। डराए मात्र होइन, उनले भारी मात्रामा सुन र चाँदी करको रूपमा बुझाए।
यो निर्णयले हिजकियालाई एउटा सिद्ध नायकको रूपबाट झारेर एउटा गल्ती गर्न सक्ने साधारण मानिसको रूपमा देखाउँछ।
मानवीय कमजोरी देखियो नि त त्यहाँ।
हो, अझ अश्शूरलाई तिर्नको लागि त उनले मन्दिरका ढोकाहरूमा आफैले लगाएको सुन समेत उप्काएर दिए क्या।
ओहो, जुन मन्दिरको उनले शुद्धिकरण गरेका थिए, आफ्नै ज्यान बचाउन त्यही मन्दिरलाई लुटे। डरले मानिसलाई कतिसम्मको सम्झौता गर्न बाध्य बनाउँछ है।
तर के सुन दिएर त्यो भोको साम्राज्य शान्त भयो त? भएन नि। सन्नकेरिबले पैसा पनि लियो र यरूशलेमलाई ध्वस्त पार्न सेना पनि पठायो।
भनेपछि कूटनीति र पैसा दुवै फेल खायो।
हो, जब हिजकियाको राज्यको ढुकुटी र आफ्नै बुद्धि असफल भयो, बल्ल उनले आफ्नो गल्ती महसुस गरे। त्यसपछि उनी सिधै मन्दिर गए।
मलाई यो दृश्य सम्झिँदा पनि आङ सिरिङ्ग हुन्छ। एउटा राजा जोसँग अब कुनै उपाय बाँकी छैन, उसले त्यो धम्कीपूर्ण चिठी भुइँमा परमेश्वरको अगाडि फिजाउँछ।
यो कथाको सबैभन्दा ठूलो टर्निङ पोइन्ट हो। जब मानवीय प्रयास र शक्तिले काम गर्न छोड्छ नि, तब मात्र साँचो भरोसा सुरु हुन्छ।
अनि अगमवक्ता यशैयाले सन्देश दिन्छन् कि यो लडाईँ परमेश्वरको हो र परिणाम एकै रातमा 1,85,000 अशुरी सैनिकहरू छाउनीमै मृत फेला परे। सन्नकेरिब रातारात भाग्यो।
यसले एउटा स्पष्ट कुरा देखाउँछ नि, पूर्ण आत्मसमर्पण। आफ्नै बलमा समस्या समाधान गर्न खोज्दा अवस्था बिग्रियो, तर जब असहायपनलाई स्वीकार गरेर लडाईँ परमेश्वरलाई सुम्पे, तब असम्भव नतिजा निस्कियो।
यति ठूलो चमत्कार! यरूशलेममा त बिहान खुसियालीले सिमाना नागेको हुनुपर्छ। हिजकिया त रातारात संसारकै सबैभन्दा शक्तिशाली हिरो बने नि। तर
तर कथा त्यहाँ सकिँदैन नि।
हिजकियाहलाई एउटा प्राणघातक रोग लाग्छ। हिजो मात्रै संसार हल्लाउने सेना हराएको मान्छे आज ओछ्यानमा मृत्यु कुरेर बसेको छ।
यो साँच्चै नै मानिसको नियतिको सबैभन्दा ठूलो विडम्बना हो नि। यसले हामीलाई के सम्झाउँछ भने नि, मानिसले जतिसुकै अग्ला पर्खाल बनाए पनि आफ्नै शरीर र प्रकृतिको अगाडि ऊ अत्यन्तै कमजोर छ।
यो त उनको जीवनको सबैभन्दा ठूलो विश्वासको परीक्षा थियो होला है।
पक्कै पनि। असुरसँग लड्दा त पर्खाल थियो, सेना थियो, तर यो रोगसँग लड्न न कुनै हतियारले काम गर्थ्यो न कूटनीतिले। यशैयाले त सिधै आएर भनिदिए, आफ्नो घरको बन्दोबस्त गर, तिमी बाँच्ने छैनौ।
मृत्युको यस्तो स्पष्ट घोषणा सुनेपछि जो पनि टुट्छ। तर स्रोतमा उल्लेख भए अनुसार नि हिजकियाह ओछ्यानमै भित्तातर्फ फर्किए र धुरु धुरु रुँदै प्रार्थना गर्न थाले।
भित्तातर्फ फर्किएर।
मलाई यो केवल शारीरिक अवस्था मात्र होइन जस्तो लाग्छ। भित्तातर्फ फर्कनुको अर्थ के होला?
यो भनेको मानिसको पूर्ण मनोवैज्ञानिक एकान्तवास हो क्या। मतलब अब संसारको कुनै पनि डाक्टर वा राजकीय शक्तिले मलाई सहयोग गर्न सक्दैन भन्ने स्वीकारोक्ति। उनले संसारबाट ध्यान हटाएर परमेश्वरतर्फ मात्र केन्द्रित भए।
अनि साँचो प्रार्थना भनेको यही त होला नि, हैन? रटाइएको शब्द होइन, हृदयको गहिराईबाट निस्किएको चित्कार।
हो, उनको प्रार्थनामा कुनै बनावटीपन थिएन, केवल आँसु र समर्पण थियो।
अनि एउटा कुरा नि, उनको प्रार्थना स्वार्थी पनि थिएन। उनले मलाई बचाइदिनुहोस् मात्र भनेनन्।
आफ्नो निष्ठा र राज्यप्रतिको समर्पणको कुरा पनि गरे नि।
हो, उनलाई सायद चिन्ता थियो कि उनी मरे भने भर्खरै सुधारिएको राष्ट्र फेरि अन्धकारमा फस्छ। परमेश्वरले त्यो चित्कार सुन्नुभयो र 15 वर्षको जीवन थपिदिनुभयो।
यसले हामीलाई परमेश्वरको समय र योजनाको बारेमा ठूलो पाठ सिकाउँछ। कहिलेकाहीँ हामी सोच्छौँ समस्या आयो भने सबै कुरा सकियो, तर तत्काल समाधान नआए पनि परमेश्वरले समयअनुसार सही मार्ग देखाउनुहुन्छ।
अनि त्यो प्रतिज्ञालाई पुष्टि गर्न जुन चिन्ह दियो नि, बाफरे, घामको छाया 10 डिग्री पछाडि फर्क्यो।
सुन्दै विज्ञान र तर्कले हार मान्ने कुरा हो यो त।
हो नि, समय त सधैँ अगाडि बढ्छ। घामको छाया पछाडि फर्कनु भनेको त समय नै उल्टिनु वा पृथ्वीको गति नै केही क्षणको लागि परिवर्तन हुनु हो। यो त सानोतिनो चमत्कार होइन नि।
यो चिन्हको गहिराई नै यसैमा छ क्या। घामको छाया पछाडि फर्किनु एउटा शक्तिशाली रिमाइन्डर हो कि परमेश्वरको शक्ति हाम्रो प्राकृतिक र वैज्ञानिक समझभन्दा अनन्त गुणा ठूलो छ।
एउटा गजबको ईश्वरीय छाप। यी सबै सुनेपछि त लाग्छ हिजकियाह साँच्चै अजेय रहेछन्। यति धेरै अनुग्रह पाएको मान्छे त जीवनभरि माटोमै लुटपुटिएर नम्र हुनुपर्ने हो।
हुनुपर्ने त हो, तर अघि हामीले धमिलो पानीको कुरा गरेका थियौँ नि।
मानिसको मनोविज्ञान यहाँ आएर नराम्ररी चिप्लिन्छ है।
ठ्याक्कै। हिजकिया निको भएको खबर सुनेर टाढाको देश बाबेलबाट दूतहरू आए।
उनीहरू सायद त्यो खगोलीय चमत्कार वा उनको स्वास्थ्यको बारेमा बुझ्न आएका थिए होला। तर हिजकियाले के गरे? उनले आफूलाई निको पार्ने परमेश्वरको महिमा बताएनन्। त्यसको सट्टा आफ्नो सम्पूर्ण खजाना, सुन, चाँदी र हतियार देखाए।
यो एउटा भयानक गल्ती थियो।
मैले त अघि सोच्दै थिएँ नि, यो त ठ्याक्कै कुनै सामान्य मान्छेलाई अर्बौंको चिट्ठा पर्यो अनि उसले बाटोमा हिँड्ने अपरिचित चोरहरूलाई घरमा ल्याएर आफ्नो तिजोरी खोलेर देखाए जस्तै भएन र?
एकदम मिल्दो उदाहरण हो यो। यसको पछाडि गहिरो भूराजनीतिक कारण पनि छ नि। बाबेल त्यो बेला उदाउँदो शक्ति थियो। हिजकियाले सायद आफ्नो सम्पत्ति देखाएर उनीहरूसँग गठबन्धन बनाउन खोजेका थिए होलान्।
तर मनोवैज्ञानिक रूपमा भन्नुपर्दा त यो घमण्डको चरम रूप भयो नि। यत्रो ठूलो परीक्षा पार गरेको मान्छे अचानक यति अभिमानी कसरी हुन सक्छ?
यसले एउटा तितो सत्य उजागर गर्छ नि। सङ्कट र दुःखमा विश्वास जोगाउनुभन्दा सफलता र समृद्धिमा आफूलाई नम्र राख्नु धेरै गुणा गाह्रो परीक्षा हो क्या।
हो त है। ओछ्यानमा हुँदा मान्छे नम्र हुन्छ, तर स्वस्थ र धनी भएपछि इगो जाग्छ।
हिजकियालाई लाग्यो कि यो सबै सम्पत्ति उनको आफ्नै महानताको उपज हो। हृदयको विश्वास र नम्रता नै परमेश्वरको कृपामा प्रवेश गर्ने कुञ्जी हो भन्ने कुरा उनी सफलताको शिखरमा पुगेपछि भुल्न पुगे।
र यसको मूल्य निकै महँगो साबित भयो। यशैयाले तत्काल आएर चेतावनी दिए नि, जुन बाबेललाई तिमीले सम्पत्ति देखायौ, एक दिन त्यही बाबेलले यो सबै लुट्नेछ र तिम्रा आफ्नै सन्तानहरूलाई नोकर बनाउनेछन्।
आफ्नै घुट्टामा बन्चरो हान्नु जस्तै भयो यो त।
हो नि, मित्र ठानेर सम्पत्ति देखाए, तर भविष्यका लुटेराहरूलाई ढुकुटीको नक्सा पो दिइरहेका रहेछन्।
र यो नै हिजकियाको विरासतमा लागेको सबैभन्दा ठूलो दाग हो। एक क्षणको घमण्डको मूल्य आउने पुस्ताले चुकाउनु पर्यो। हाम्रो आजको निर्णयले भविष्यका पुस्तालाई कसरी असर गर्छ भन्ने यसले देखाउँछ।
तर यो कथाको सबैभन्दा डराउँदो कुरा त अझै बाँकी नै छ नि।
कुन कुरा?
ध्यान दिएर विचार गरौँ त, हिजकियाले मृत्युको ओछ्यानबाट रोएर प्रार्थना गरे, 15 वर्षको जीवन पाए। तर तिनै थपिएका 15 वर्षभित्रै उनले सफलताको घमण्ड गरे र अझ डरलाग्दो कुरा, त्यही थपिएको समयभित्रै उनले आफ्नो छोरा मनश्शेलाई जन्म दिए नि, होइन र?
बाफ्रे, हो नि। मनश्शे पछि यहुदाको राजा बने र इतिहासकै सबैभन्दा दुष्ट शासक निस्किए।
हो, उनले आफ्ना बाबु हिजकियाले रगत र पसिना बगाएर बनाएका सम्पूर्ण धार्मिक सुधारहरू नष्ट गरिदिए, राज्यलाई फेरि अन्धकारमा धकेले।
यो स्तब्ध पार्ने तथ्य हो नि। यदि हिजकियाले ती 15 वर्ष नपाएका भए सायद त्यो विनाशकारी छोराको जन्म नै हुने थिएन।
जे कुराको लागि सबैभन्दा धेरै प्रार्थना गरे, त्यही वरदानको समयभित्र सिङ्गो राष्ट्रको भविष्य भत्काउने बिउ रोपियो।
एकदम गहिरो कुरा गर्नुभयो तपाईँले।
यसले हामीलाई एउटा निकै असहज मोडमा ल्याएर छोड्छ। हामी सबैजना जीवनमा केही न केही कुराको लागि व्यग्र भएर प्रार्थना गरिरहेका हुन्छौँ, तर के हामीले जे कुराका लागि रुँदै प्रार्थना गर्छौँ त्यो प्राप्त गर्नु मात्रै अन्तिम जित हो त?
सायद होइन।
वाह, हामीले मागेर पाएको त्यो वरदानलाई नम्रताका साथ व्यवस्थापन गर्न जानेनौँ भने त्यही वरदान नै भविष्यको सबैभन्दा ठूलो विपत्तिको कारण बन्न सक्छ। के हामी आफूले मागेको कुरा थाम्न सक्ने अवस्थामा छौँ त?
यो साँच्ची नै आफैलाई सोध्नुपर्ने प्रश्न हो।
यही गहिरो र अनुत्तरित प्रश्नलाई सोच्दै गर्न छोड्दै आजको यो गहिरो अन्वेषणको यात्राबाट हामी बिदा लिन्छौँ।